श्रीमद् भागवतमा आफ्नो भक्तिको शक्तिले गर्दाखेरि जन्मन बाध्य गराएका छौँ। अब हाम्रो कथा यसरी सुरु हुन्छ। परीक्षित राजाले शुकदेव स्वामीजीलाई भन्नुहुन्छ, कृष्णजी के कारणले जन्मिनुभयो भनेर सोधेपछि शुकदेव स्वामीले भन्नुहुन्छ, दैत्यहरूको अत्याचारले गर्दा पृथ्वीले सहन नसकेर गाईको रूप धारण गरेर ब्रह्माजीकोमा गएर समाधान गर्नु पर्यो भनेर भन्नुभयो। पृथ्वी रूपी गौमाताले क्षीरसागरकोमा तटमा गएर स्तुति गर्न थाल्नुभयो। विष्णुजी प्रसन्न भएर भन्नुभयो, म यो दैत्यहरूको संहार गर्न देवकीको कोखबाट जन्मिनेछु भनेर भन्नुभयो। सबै आफ्नो ठाउँमा गए र परीक्षित राजाले फेरि सोध्नुभयो, श्री कृष्ण भगवानको कसरी प्रादुर्भाव भयो भन्ने इच्छा गरेपछि शुकदेव स्वामीजीले भन्नुहुन्छ, सुरका छोरा वसुदेव देवकी छोरी देवकीको धुमधामसँग विवाह भयो। मथुरा राज्यको युवराज कंस आफ्नो बहिनीको विवाहमा अनेकौं द्रव्य अनेकौं रत्नहरू बहिनी ज्वाइँलाई दियो, सन्तुष्ट दिएर सन्तुष्ट पार्यो। ऊ आफू स्वयं सारथी भनेर रथ हाँक्दै थियो। अचानक आकाशवाणी भयो, मूर्ख कंस, त आज जसको विवाहमा यति धेरै खुसी हुँदैछस् त्यसैको आठौं सन्तानबाट तेरो मृत्यु हुन्छ भनेर आकाशवाणी भयो। कंस तर्सियो, ऊ तल झरेर देवकीलाई मार्ने सुर कस्यो। वसुदेवले भन्नुभयो, नैह्यास्यास्ते भयं सौम्य यदबागाः शरीरिणि पुत्रान् समर्पयिष्यस्य यतस्ते भयमुत्थितम्। दाजु कंस, हजुरको मृत्युको कारण देवकी होइनन्, देवकीमा जन्मेका पुत्रहरू हुन्। म हजुरलाई सबै पुत्रहरू समर्पण गर्छु भनेर वसुदेवले भन्नुभयो। र उनीहरूलाई जीवनदान दियो, कंसले जीवनदान दियो। उनीहरूको बच्चाको भयले गर्दाखेरि उसले कारागारमै थुनेर राख्यो। केही समयपछि उसले आफ्नै बुबा उग्रसेनलाई पनि बन्दी बनाएर आफू स्वयं मथुरा राज्यको राजा भयो। समय बित्दै गयो। देवकीको पहिलो सन्तान जन्मियो। वसुदेवले आफ्नो प्रतिज्ञा अनुसार पुत्र समर्पण गर भनेर कंसकोमा गए। कंसले सोच्यो, यो पुत्र मेरो मृत्युको कारण होइन, आठौं सन्तान मेरो मृत्युको कारण हो। म आठौं पुत्रले मार्ने हो, म आठौं पुत्रलाई मार्छु भनेर वसुदेवलाई त्यो बच्चा दिनुभयो र आठौं बच्चा चाहिँ नबिर्सिकन लिएर आउनु भनेर भन्नुभयो। वसुदेव मनमा नै कंसको प्रशंसा गर्दै कारागारमै जानुभयो। देवर्षि नारद भगवानको उहाँले सोच्नुभयो कि यस्तो पापीको मनमा अलि दया पलायो भने यसको पापको घैँटा भरिँदैन, यसको पापको घैँटा भरिएन भने भगवान जन्मिनु हुँदैन। यो सोचेर उसले खेल खेल्यो। एउटा कमलको फुल दियो र भन्यो, यसको आठौँ पुत्र पत्र कुन हो? कंसले यताबाट गर्यो यता आठ, यताबाट गर्यो यता आठ। उसले बुझ्यो कि देवर्षि नारद भगवानले भन्न खोजेको कुरा बुझ्यो। देवर्षि नारद त्यति बेला गइसक्नु भएको थियो र ऊ कारागारमै गएर देवकीको हातबाट बच्चालाई खोसेर मारिदियो। प्राणभन्दा प्यारो थियो त्यो बच्चा। आफूले भर्खरै जन्माएको कस्तो हात खुट्टा कलिलो थियो, ढुङ्गामा पछारेको आफ्नै बाबुआमाले कसरी हेर्न सके त्यस्तो दृश्य। आफ्नो छोरालाई त्यसरी मारेको देखे त बाबुआमा पनि आफू नै मरे सरह हुन्छन्। उनीहरूको आँसुलाई कंसले रगतले पुछिदियो। सातौं गर्भ रहने बेला थियो। विष्णुजीले योगमायालाई भन्नुभयो, तिमी जाऊ र सबैले योग भ्रममा पारेर वसुदेवकी अर्की पत्नी रोहिणीकोमा सारिदेऊ भनेर योगमायालाई अराउनु भयो।
यो माया भगवानको आज्ञानुसार गएर सबैलाई यो भ्रममा पारेर गर्भ सातौं गर्भ सारिदिनु भयो। र उता चाहिँ गर्भ तुइयो भन्ने हल्ला चल्यो। कंस अट्टहास गरेर हाँस्यो, मेरो डरले त बच्चा पेटमै तुइयो भनेर ऊ अति मक्ख भयो, ऊ अति मक्ख भयो। जब आठौं सन्तान गर्भमा रह्यो तब हावा पानी माटो सब चिज हाँसिरहेका थिए, कोही पनि दुखी भएका थिएनन्। यमुना नदीले सोचिरहेकी थिइन् कि अब भगवान आएर मेरो नदीमा स्नान गर्नुहुन्छ, म पवित्र हुन्छु भनेर सबै चिज खुसी भइरहेका थिए। भाद्र महिनाको कृष्ण पक्ष रोहिणी नक्षत्र भएको बेला, मन्द मन्द हावा चलिरहेको बेला, सबै दिशाहरू शान्त भइरहेको बेला श्री कृष्ण भगवानको प्रादुर्भाव भयो। श्री कृष्णचन्द्र भगवानको र भगवानको प्रादुर्भाव भयो। वसुदेवमा लागेका हतगडीहरू आफै खुले, आफै खुले, द्वारहरू पनि आफै खुले, पालेहरू मोहनिद्रामा परे। भगवान कस्तो स्वरूपको हुनुहुन्थ्यो भने तमद्भुतं बालकमम्बुजेक्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगम। अद्भुत तेज भएका सामान्यतया बालकको दुई हात हुन्छ भने, त्यो पनि खाली हात हुन्छ भने भगवानको चार हात र तीमाथि शङ्ख गदा चक्र पद्म हातमा लिएर छातीमा श्रीवत्स चिन्ह भएको, गलामा कौस्तुभ मणि पहिरिएका भगवान पहिरिएको पीताम्बर कपडा धारण गरेको भगवानको स्वरूप थियो। वसुदेव अचम्मित भए। भगवान आफै स्वयं प्रकट भएर भन्नुभयो, कुनै समयमा तिमीहरू दुई दम्पति थियौ, तिमीहरूले मेरो घोर तपस्या गरेको थियौ, वर माग भन्दाखेरि हजुर जस्तै पुत्र पाउँ भनेर मागेका थियौ, म जस्तो पुत्रहरू कोही नभएको हुनाले म आफू स्वयं तिमीहरूको घरमा बास बसेको हुँ भनेर भगवानले भन्नुभयो। तिमी यमुना पारी गोकुलमा जन्मिसकेको योगमायालाई यहाँ लिएर आऊ र मलाई त्यहाँ राखेर आऊ भनेर वसुदेवले भन्नुभयो। र देवकीले भनिन्, भगवान तपाईँलाई देखेपछि कंसले पक्कै शङ्का गर्छ, तपाईँ सामान्यतया सामान्य बालक भइदिनु भयो भनेर भन्नुभयो। भनिसकेपछि भगवान पनि सामान्यतया बालक भइदिनु भयो। बालक भइ अब वसुदेवले टोकरीमा राखेर लग्नुभयो। पानी परिरहेको, मुसलधारे पानी परिरहेको थियो। समुद्रबाट शेषनाग आएर उहाँलाई भिज्न दिनु भएन। यमुना नदी पनि उर्लिएर उनको पाउ चरण स्पर्श गर्न उर्लिएर आएकी थिइन्। पानी घाँटीसम्म आइसक्यो, वसुदेव डुब्न लागिसक्यो, पानी घट्दै घटेन। अब अनि भगवान्ले अलिकति आफ्नो चरण स्पर्श गराइदिनु भयो अनि यमुना नदी शान्त भइन् र उहाँले बच्चालाई साटेर लिएर आउनुभयो। ल्याइसकेपछि यता वसुदेव पहिला कारागारमा आए, जस्तो थियो हातगडीहरू आफै लागे, लागेका हातगडीहरू आफै लागे, द्वारहरू आफै बन्द भए। मोहनिद्रामा परेका पालेहरू बिउजे। बच्चीको च्या च्या आवाजले सिपाहीहरूले कंसलाई उठाउन भनेर कंस सुतेको ठाउँमा गए। कंस उता रातिको 12 बजेको थियो, ऊ पनि मस्त निद्रामा थियो अनि नराम्रो सपना देखिरहेको थियो। रातिको 12 बजे कसलाई पो उठ्न मन लाग्छ र, हामी त 4 बजेको घन्टी लाग्दाखेरि पनि उठ्न मन लाग्दैन त्यति। त्यही माथि 12 बजेको थियो। अनि सिपाहीले उठाउँदाखेरि ऊ झसङ्ग भयो। झसङ्ग भइसकेपछि के भयो भन्दाखेरि त बच्ची जन्म्यो भन्दाखेरि त हत्ता पत्ता भएर बच्चीलाई समातेर पछारै लागेको थियो। तर कस्तो अचम्म, बच्ची तल नखसेर सिधै भुइँमा माथि आकाशमा गएर भने कि मूर्ख कंस, तेरो त म मृत्युको कारक मात्र हुँ, तेरो मृत्यु त अहिले गोकुलमा खेल्दैछ भनेर ती बच्चीले भनिन्। उता नन्द बाबाको छोरा भएछ अरे भन्ने सुनेपछि सबैले नन्दोत्सव गर्न थाले, सबैले रमाइलो गरे। आजलाई यति, अब अर्को दिन अरू कथा श्रवण गर्नेछौँ। श्रीकृष्णले हामीलाई आशिष दिउन्, सधैँ हाम्रो रक्षा गरून्। अब हामी कृष्णलाई समर्पण गरेर भजन भन्ने।
छोटे छोटे गैया छोटे छोटे।